हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ हाम्रो गाउँमा चाहिँ भैँसी काट्दैछ अरे। अनि भैँसी काटेको ठाउँमा चाहिँ म जाँदैछु मेरो जेठान दाईहरू अनि बुवाहरूसँग। हजुरहरूले अन्तिम क्षण हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि दाईहरू चाहिँ त्यतातिर हुनुहुन्छ अगाडि अगाडि, म चाहिँ अलिकति पछाडि छु। भिडियोहरू सुरु गर्दै गर्दै हिँडिरहेको छु। दाईहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ है त, बुवा पछाडि अनि त्यसपछि म यता छु। म पनि पछ्याउँदैछु बुवा दाजुहरूलाई। यसो झरिराखेको थिएँ भिडियो पब्लिक गर्नु भनेर, अनि भिडियो पब्लिक गरिराखेको थिएँ। फेरि माथिबाट अङ्कल झर्नुभएछ भैँसी काट्ने जाउँ भनेर, अनि त्यही भएर म जाँदैछु। आज चाहिँ मैले भैँसीहरू काटेको भिडियोहरू ल्याउने छु है त हजुरहरू सामु। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि हाम्रो गाउँतिर चाहिँ लाइन चाहिँ आएको छैन, फोनमा चार्ज पनि कमै छ। म सकेसम्म चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्छु। यहाँ चाहिँ हाम्रो धमाधम काट्दैछ है त, हजुर चलिरहेको छ रागा कटाइ।
चलिरहेको छ। अलि लामो काट्नुपर्छ है त टाउको त।
यहाँ ढुटाइसक्नुभयो हाम्रो यहाँनिर अङ्कल हुनुहुन्छ। अनि यता दाजुले चाहिँ, यता मामाले पनि काट्नुहुँदैछ। यहाँनिर चाहिँ आन्द्रा धुनुलाई हामी तयार गरिँदैछ है त। यहाँनिर दाजुहरूले पातो छाउनु हुँदैछ, फोहोर लाग्छ भनेर भुइँको सफाको लागि।
यो सफा गर्नलाई अब के गर्नु
आन्द्रा चाहिँ अब हामी तिन भाइ भएर धोइन्छ यहाँनिर।
हेर्नु, अहिले एकछिन हेर्नु कस्तो सफा बनाइन्छ होला हामी।
पानी पनि आइराखेको छ। अनि यहाँनिर चाहिँ आन्द्रा दाजुले गाँठो पारेको थियो, फुकाउनु हुँदैछ यसरी।
अब यसलाई चाहिँ यसो राख्नुपर्छ यहाँ।
पहिला बाउबाजेकै चलनदेखि अब चल्दै आएको होइन
बाबाजीको पालाबाट होइन, जहिले पृथ्वी बन्यो त्यो दिनदेखिको चलन साँचो।
यो। यसको बारेमा चाहिँ दाजुलाई धेरै थाहा छ यो। अनि के अरे सात पत्रे भन्छ नि,
सात पत्रे होइन, त्यसको 100 पत्रे हो।
सौ पत्रे हो, तिनीहरू चाहिँ दाजुले मजाले बनाउनुहुन्छ है। दाजुलाई चाहिँ त्यसको बारेमा थाहा रहेछ। पत्रै पत्र पत्रै पत्र हुन्छ। हामीलाई चाहिँ घाजा घुजुक पारिदिउँ पहिला बनाउँदा, दाजुले चाहिँ घाँसै घाँस उहाँ लगेर धुँदा पनि नजाने फेरि।
भरे खाँदा घाँसै घाँस।
त्यसको आइडिया तरिका हुँदो रहेछ बनाउने, हामीलाई खासै थाहा थिएन।
यहाँ पुग्यो है पानी, यहाँ पानी पुग्दैछ।
पानी चाहिँ यहाँनिर कुद्दैछ,
अब यो चाहिँ एकदम भित्र हामीले नाली साफ गरेको।
सर्प जस्तो कुदिरहेछ।
ओ अब उहाँ गइसक्यो, त्यता उचिटेला।
अब यहाँनिर आउँछ,
ओ बटार्नु बटार्नु त।
दाजुले यहाँ लाउनु हुँदैछ।
अब हो त्यहाँदेखि कुदो जान्छ त्यो मैला जति सबै फाल्ने हो त्यसरी।
ल यसरी जाँदैछ है पानी चाहिँ, मैला यसरी झर्दैछ।
ल। हो।
हान्छु भन्दै थियो त, खोइ त अनि।
हो त दिदीको ल।
हानेको। अब झन्डै नि ठिकै ठिकै भएछ हौ।
यो सानो छ ल।
यो अलिक सानो जस्तो लाग्छ मलाई।
त्यो सानै छ।
यो चाहिँ पुग्दैन। ल पोख्ने।
यसले चाहिँ सुमिस्ते गाईघाटै खान्छ।
सुमिस्ते खाइकाट
हाल्नुपर्छ।
लाखको लाखै पो भयो त त्यसलाई त।
अलिक पातलो हान्नु नि।
ल।
कुन सानो छ त्यसमा हान न हो त्यसरी। गाँठ्यो
के हो गाँठ्यो?
कुन कुनलाई पुग्यो?
अब एक कुरा सबै लगाइदिन्छ, काटेर पनि सानो छ होइन।
ए यो त चल्छ होला।
ढोक्रो ल्याउनु भएको छ मलाई।
के
एक धार्ने के गर्ने?
बालाजी तराईमाथि।
मामा एउटा खाट्नुहोस् है, हुन्छ होला नि त। मान्छेको त अब यस्तो चाहन्छ नि।
एक लेखिदिनु न। अहिले बाँच्नु भएको छैन, पुग्छ होला।
बिहानभरि काम पनि गर्ने।
अनि पैसा हालेर घुमाइदिनु न, 5000 हालिदिने होइन। यो कति एउटा दुईवटा जिरो हाल्नुपर्छ कि एउटा हो? एउटै जिरो।
मासु।
गोविन्द राई, चतुर्मान राई।
56।
घरैमा छोडिदिनु।
कतिको लानु तपाईँ?
हजारको लाने।
भइमा दाइलाई कसलाई हो?
राम्रोसँग।
यो खानु।
म चाहिँ अहिले मासु लिएर घर पनि आइपुगेको छु है त। मासु चाहिँ यहाँनिर बोकिराखेको छु। एक धार्नी 1000को लिएको तिन घरलाई। पानी पनि आउनु थालिसकेको छ। परदेखि पानीले भेटेको अलिअलि पानी आएकै छ आज चाहिँ। ल, कुकुर चाहिँ यता छ। लाइन गएको हिजोदेखिको लाइन चाहिँ त्यहाँनिर छ। कुखुराले मकै छरेर यस्तो पारिसकेको छ यता। हिजो कुटिरहेको थिएँ। बुढी चाहिँ यहाँनिर के गर्दैछौ?
सब्जी पकाउनुलाई।
सब्जी पकाउनुलाई आलु तासेको अनि मासु पनि ल्याएँ त मैले। ए भर्खर छ त नि, भर्खर छ त। ल त्यता ठोकेर पुरा सामान राख्ने ठाउँ बनाएको रहेछ। अलिक होचो भयो नि त यता। उयो लड्दैन। यो के हो? मही र दुध ल्याएको, मैदा आँटा।
बुढो चाहिँ यहाँनिर भाग लाउनु पनि सुरु गरिसक्नु भइरहेछ है त, 3 भाग।
एक धानी चाहिँ 3 घरले खानुपर्ने छ। अनि भाग लाउँदैछु दाजु, हामी अनि साइला भाइ भाग लाउँदैछु। आन्द्राहरू चाहिँ मजाले धोएको छ हामीले, तर यो चाहिँ अलिअलि माटोहरू टाँसिएको, ए फोहोर टाँसिएको रहेछ। यो चाहिँ कुकुरलाई फालिदिनुपर्छ। यस्तो तारो भयो भने चाहिँ धुन्नै रहेछ। मासु भुइँमा जानु खोज्छ त।
मासु काट्नु सुरु पनि गरिसक्नु भइसकिरहेछ बुढोले।
मकैको दाना पनि रहेछ, कलेजी रहेछ। यो चाहिँ सेसी यसो यसो पार्नुपर्छ यो कलेजा चाहिँ। बुढीले चाहिँ यहाँनिर प्याज केलाउन थालिरहेको छ मसलाको लागि। ट्याक्क त्यहाँनिर आगो बलिरहेछ गुटुटु। यहाँनिर दुध पनि तताइसकेको छ। अनि मासु काटेर रेडी पारिरहेको छु मैले चाहिँ। बुढी चाहिँ यहाँनिर मसला पिन्नु लागिरहेको छ।
हाम्रो चाहिँ मसला पनि रेडी भइसकेको छ त यहाँनिर। मजाले पिनिरहेको छ बुढीले। अब चाहिँ हाम्रो यहाँनिर झोल पनि लाउने बेला भइसकेको छ। मासु चाहिँ एकदम दामी भइरहेको छ है त, खतरा भइरहेको छ, खाउँ खाउँ पो भइरहेको छ है त, खतरा भइरहेको छ। अलिक लाउनुपर्छ जस्तो, एकछिन उम्लिँदा सुकिहाल्छ। तातो पानी तताएर लाउँदा चाहिँ एकैछिनमा उम्लिन्छ तरकारी पनि। हेर्नुहोस् लगभग उम्लिनु थालिहाल्यो त्यहाँनिर। अब चाहिँ हामी खाना खानु लागिरहेछौँ है त। त्यहाँनिर बुढीले पस्किँदैछ अनि बहिनी र आमा यतातिर बसिराख्नु भएको छ।
खुर्सानी खानु निकै बाई।
अब चाहिँ खाना खानु सुरु भइसकेको छ है त। यहाँनिर बुढीले पस्केर पनि दिइसकेको छ आमा, बहिनी, कान्छा भाइलाई।
यहाँ चाहिँ जेठानी देउरानी भएर पुरा खाना खाँदै बसिराखेको रहेछ दुईजना, छोरोलाई पनि खुवाउँदै खुवाउँदै, होइन त छोरो? फोन चाहिँ पछार्दैछ छोरो। हाम्रोतिर चाहिँ पानी एकदमै परिरहेको छ, यस्तो दिन धुम्मिएको छैन, हेर्नु न, दिन धुम्मिराखेको छ, पानी परिराखेको छ। छोरोलाई पनि खुवाउँदैछ छोरो चाहिँ। खानु न भाउजू। ल छोरोले पनि यसो मुन्टो हल्लायो त। अब चाहिँ भिडियोहरू सकिदिनु पनि पर्ने हुन्छ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। म चाहिँ यहाँबाट थोरै हजुरहरूलाई देखाइराखेको थिएँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद। Bye bye.